राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयद्वारा कक्षा 12 को नतिजा सार्वजनिक। 52% विद्यार्थी उत्तीर्ण, 1,87,000 विद्यार्थी अनुत्तीर्ण। कक्षा 12मा सबैभन्दा बढी अंग्रेजी विषयमा फेल, बढी फेल हुनेमा बागमती प्रदेशका विद्यार्थी। कक्षा 12 को नतिजा सोचे जस्तो नआएमा हरेस नखान पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको आग्रह। प्रधानमन्त्री केपी शर्मा ओलीले दिए मन्त्री परिषदलाई पूर्णता, 3 राज्य मन्त्री नियुक्त। माओवादीमा पदाधिकारी र स्थायी कमिटी भङ्ग गर्ने बारे छलफल, पार्टीभित्र दबावमा प्रचण्ड। टीआरसीमा 4 बुँदे सहमतिले प्रमुख दलका नेताहरू उत्साहित, सहमति उल्टिने काम नहोस्, नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीलाई एमाले पार्टीको समग्र नेतृत्वको जिम्मेवारी। ऊर्जालाई समृद्धिको आधार बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको आग्रह। रासोपाको 2 दिने कार्यशाला सुरु, छलफलका लागि 6 समूहमा विभाजन। केन्द्रीय पदाधिकारी, सदस्य र केन्द्रीय विभागका गरी 50 जना सहभागी। प्रवासी श्रमिकहरूको समस्याका बारेमा प्रमुख 3 दलका नेताहरूको छलफल। जनताको स्वास्थ्यमाथि खेलबाड नगर्न कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीको आग्रह। डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएका उद्योगले 60 दिनभित्र बक्यौता महसुल नतिरे लाइन काट्नुको विकल्प नरहेको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको भनाई। प्रधानमन्त्रीको भन्दा निकै बढी तलब बुझ्छन् गभर्नर महाप्रसाद अधिकारी, भत्ता पनि उप प्रधानमन्त्रीको तलब हाराहारी। प्रदेश प्रमुख यज्ञराज जोशीले कर्णाली पुगेर गरे कार्यभार ग्रहण। ऐन निर्माणबाट संविधानको कार्यान्वयनमा बल पुग्ने उद्योग मन्त्री दामोदर भण्डारीको भनाई। लुम्बिनीको चौथो प्रदेश प्रमुखको पदभार सम्हाले रोल्पाका कृष्ण बहादुर घरतीले। लुम्बिनीका पूर्व मुख्यमन्त्री र पूर्व सभामुखले छाडेनन् सुविधाका गाडी, पटक पटक ताकेता गर्दा पनि वास्ता नगरेपछि हैरानी। सुडान घटनामा दोषी ठहर भएका पूर्व आइजिपी ओम विक्रम राणाको मुद्दामा कारण देखाउ आदेश जारी। कर्णालीमा काङ्ग्रेसका 4 मन्त्री सरकारमा सहभागी हुँदै। मौलाकालीका केबल कारको 4 तला माथिबाट खसेर मजदुरको मृत्यु। कञ्चनपुर स्थित शुक्लाफाटा राष्ट्रिय निकुञ्जको टोलीद्वारा नरबक्षी बाघ नियन्त्रणमा। गुल्मीमा अरिङ्गाले टोकेर युवकको मृत्यु। प्युठानमा 3 जनामा हैजा संक्रमण पुष्टि, जिल्ला अस्पतालमा उपचार हुँदै। मच्छिन्द्रनाथको भोटो देखाउने जात्राको अवसरमा आइतबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा। 4 प्रदेशमा आज भारी वर्षाको सम्भावना। शुक्रबार सुनको मूल्यमा नयाँ रेकर्ड, तोलामै मूल्य करिब 1.5 लाख पुग्यो। अन्तर्राष्ट्रिय खबरमा संयुक्त राष्ट्रसङ्घका प्रमुखद्वारा मध्यपूर्वमा क्षेत्रीय तनाव कम गर्न आग्रह। लेबनानी प्रधानमन्त्रीद्वारा राजधानीमा भएको हमलाको निन्दा। मध्य चीनमा भारी वर्षाले 30 जनाको मृत्यु, 35 बेपत्ता। र खेल खबरमा काभा बीच भलिबल च्याम्पियनसिपमा नेपाली महिला टिमको लगातार दोस्रो जित। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयद्वारा कक्षा 12 को नतिजा सार्वजनिक सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को नतिजा सार्वजनिक गरेको छ। नतिजा अनुसार 52.91% विद्यार्थीहरू उत्तीर्ण भएका छन्। नियमिततर्फ 3,85,632 सहभागीमध्ये 2,03,847 जना उत्तीर्ण भएका छन्। त्यस्तै ग्रेड वृद्धितर्फ 2078 र 2079 सालको परीक्षार्थीमध्ये 28.26% उत्तीर्ण भएका छन्। 92,509 सहभागीमध्ये 25,436 जना उत्तीर्ण भएका हुन्। 20 जनाको परीक्षा रद्द भएको छ। 2076 र 2077 सालको 62.5% विद्यार्थीहरू उत्तीर्ण भएका छन्। 8,147 सहभागी परीक्षामध्ये 1,953 जना उत्तीर्ण भएका हुन्। कुल 4,78,389 परीक्षार्थीमध्ये 2,31,235 जना उत्तीर्ण भएका छन्। नतिजामा 1,87,021 जना नन ग्रेडिङ एनजी आएको छ।
परीक्षामा सहभागी भएका नियमिततर्फ 3,90,868 जना विद्यार्थीमध्ये 1,87,021 जना विद्यार्थी फेल भएका हुन्। शुक्रबार सार्वजनिक भएको नतिजामा 52% अर्थात् 2,03,847 जना विद्यार्थी उत्तीर्ण भएका छन्। 48% विद्यार्थीको एनजी आएको हो। त्यस्तै 3.61 देखि 4 जीपीए ल्याउने विद्यार्थीको संख्या 9,591 रहेका छन् भने 102 जनाको परीक्षा रद्द भएको छ। त्यस्तै 1.61 देखि 2 जीपीए ल्याउने विद्यार्थी 12 जना रहेका छन्। सबैभन्दा बढी बागमती प्रदेशमा एनजी आएको छ। 38,146 जनाको एनजी आएको हो। यस वर्ष कक्षा 12 का विद्यार्थीहरू सबैभन्दा बढी अङ्ग्रेजी विषयमा फेल भएका छन्। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले यसपटक सबैभन्दा बढी अङ्ग्रेजी विषयमा एनजी आएको जनाएको छ। बोर्डका अनुसार यस वर्ष अङ्ग्रेजी विषयमा 1,02,206 विद्यार्थीको एनजी आएको छ। त्यस्तै 3.61 देखि 4 जीपीए ल्याउनेको संख्या 9,591 जना, 3.21 देखि 3.60 जीपीए ल्याउने 46,893 जना, 2.81 देखि 3.20 जीपीए ल्याउनेको संख्या 78,075 जना रहेको छ। त्यस्तै 2.41 देखि 2.80 जीपीए ल्याउनेको संख्या 61,036 जना, 2.01 देखि 2.40 जीपीए ल्याउने 8,240 जना, 1.61 देखि 2.0 जीपीए ल्याउनेको संख्या 12 जना रहेको बोर्डले उल्लेख गरेको छ। यस्तै एनजी ल्याएर मौका परीक्षा दिन पाउने विद्यार्थीको संख्या 1,27,007 जना रहेको छ। मौका परीक्षा आउँदो भदौ 25 र 26 गते सञ्चालन गर्ने तयारी गरिरहेको बोर्डले जनाएको छ। कक्षा 12 को परीक्षामा सबैभन्दा बढी बागमती प्रदेशबाट विद्यार्थीहरू फेल भएको पाइएको छ। राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गरेको नतिजा अनुसार 47.09 अर्थात् 1,87,021 जना विद्यार्थीहरू अनुत्तीर्ण भएका छन्। जसमध्ये बागमती प्रदेशबाट 38,146 जना विद्यार्थीले फेल भए। त्यसपछि कोशी प्रदेशबाट 35,131 जना फेल भए। त्यस्तै लुम्बिनी प्रदेशबाट 34,686 जना अनुत्तीर्ण भए। मधेस प्रदेशबाट 26,086 जना अनुत्तीर्ण भए। सुदूरपश्चिम प्रदेशबाट 21,582 जना फेल भए भने गण्डकी प्रदेशबाट 16,033 जना फेल भए। कर्णाली प्रदेशबाट 15,357 जना विद्यार्थी फेल भए। परीक्षामा करिब 53% अर्थात् 52.91% उत्तीर्ण भएका छन्। गत वैशाख 14 गतेबाट सञ्चालित कक्षा 12 को परीक्षामा 4,91,061 जना विद्यार्थी सहभागी भएका थिए। पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले कक्षा 12 को नतिजा सोचे जस्तो नआएमा हरेस नखान आग्रह गरेकी छन्। शुक्रबार सामाजिक सञ्जालमा भिडियो पोस्ट गर्दै उनले अवसर धेरै भएकाले हरेस नखान भनेकी हुन्। उनले भनेकी छन्, भाइ बहिनीहरू आफूले सोचेको जस्तो ठ्याक्कै रिजल्ट आएन भने पनि हरेस नखानुस्, धेरै अवसरहरू अझै छ। रि-इक्जाम रिटोटलिङ गर्न सकिन्छ र सोचे जस्तो नतिजा ल्याएका भाइ बहिनीहरूले पनि पछि के गर्ने भन्ने अन्यलमा भए आफूभन्दा सिनियरसँग कुरा गर्नुहोस्। भिडियो लिङ्क राखेको छु, हेर्नुहोस्, म सिधै तपाईँहरूको साथमा छु। शुक्रबार गत वैशाख 14 गतेबाट सञ्चालित कक्षा 12 को परीक्षा नतिजा सार्वजनिक भएको छ। परीक्षामा 4,91,061 जना विद्यार्थी सहभागी भएका थिए। परीक्षामा करिब 53% 52.91% विद्यार्थीहरू उत्तीर्ण भएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदलाई पूर्णता दिएका छन्। उनले काङ्ग्रेसबाट 2 र नागरिक उन्मुक्ति पार्टी नाउपाबाट 1 राज्यमन्त्री नियुक्त गरेका हुन्। काङ्ग्रेसबाट रूपा विक र पूर्णबहादुर तामाङ र नागरिक उन्मुक्तिबाट अरुण चौधरी राज्यमन्त्री नियुक्त भएका छन्। अरुणलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, रूपालाई वन तथा वातावरण र पूर्णबहादुरलाई ऊर्जा, जलस्रोत तथा सिँचाइ राज्यमन्त्री बनाइएको छ। नेकपा माओवादी केन्द्रको पदाधिकारी बैठकमा उपमहासचिव हरिबोल गजुरेलले प्रस्ताव राखे, पार्टी पदाधिकारी सबैले अध्यक्षलाई राजीनामा बुझाउँ। गत शुक्रबारदेखि 5 दिनसम्म चलेको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसहित पार्टी नेतृत्वसँग असहमति जनाउँदै लिखित रूपमै राजीनामा सहितको प्रस्ताव अघि सारेका थिए। उनको भनाइको सार थियो, अहिले पार्टीलाई अवसर प्राप्त भएको छ, अब विधि अनुसार पार्टी चलाउँ, जनतामा जाउँ। पदाधिकारी हाम्रो विधानमा 15 जना मात्रै भनिएको छ, हामी 22 जना छौँ, त्यसैले सामूहिक राजीनामा दिएर नयाँ ढङ्गले अघि बढौँ। उनले अरूले पद त्याग्न तयार नभए पनि आफू उपमहासचिव छाड्न तयार रहेको बैठकमा लिखित असहमति पत्र राख्दै भनेका थिए। काङ्ग्रेस र एमाले मिलेर सत्ताबाट प्रतिपक्षमा पुगेको माओवादीका अध्यक्ष प्रचण्डले यो पटक लामै बैठक राखेर नेताहरूको कुरा सुने। प्रचण्डमाथि पछिल्लो समय सत्ता केन्द्रित भएको आरोप पार्टीभित्रबाट नै लाग्ने गरेको छ। बैठकमा अध्यक्ष प्रचण्डको पनि नेताहरूले चर्को आलोचना गरेका थिए, जुन स्वाभाविक थियो पनि।
लामो समयदेखि एकलौटी नेतृत्वमा रहेका प्रचण्डको विकल्पमा जानुपर्ने विषयमा पनि माओवादीमा बहस सुरु भएको छ। यद्यपि तत्काल प्रचण्डको विकल्प खोज्ने गरी पार्टीमा छलफल नभएको प्रवक्ता अग्नि सापकोटाको जिकिर छ। माओवादीले थप छलफलको लागि स्थायी कमिटिको बैठक साउन 25 गतेका लागि बोलाएको छ। त्यस लगत्तै केन्द्रीय कमिटी बैठक बस्ने तयारी छ। माओवादीमा अहिले पदाधिकारी र स्थायी कमिटीलाई भङ्ग गरेर महाधिवेशनमा जानुपर्ने विषयमा छलफल सुरु भएको छ। गत महाधिवेशनमा अध्यक्ष प्रचण्डले खल्तीबाट नाम अघि सारेकाले नेताहरू सन्तुष्ट छैनन्। महासचिवमा वर्षमान पुन र जनार्दन शर्माबीच टकराव बढ्दा देव गुरुङलाई ल्याएका थिए। गुरुङमाथि अध्यक्ष प्रचण्ड र वरिष्ठ उपाध्यक्ष नारायणकाजी श्रेष्ठ सरकारमा हुँदा पार्टी चलाउन नसकेको आरोप छ। विशेष महाधिवेशनको चर्चा चलिरहेका बेलामा पदाधिकारी र स्थायी कमिटी भङ्ग गरेर नयाँ ढङ्गले पार्टीमा प्रस्ताव आएको छलफल चलिरहेको एक पदाधिकारीले बताए। ती पदाधिकारीले भने बैठकमा हरिबोलजीले यो प्रस्ताव पनि राख्नु भएको हो। अहिले अध्यक्षले सबैको कुरा सुनेपछि मात्रै निर्णयमा जाने भन्नुभएको छ। यो विषयमा पनि छलफल चलिरहेको छ, अहिले निर्णय नै भएको छैन। बैठकमा अधिकांशले नेताहरूले विधान र विधि अनुसार पार्टी चलाउनुपर्छ भनेर अध्यक्षलाई दबाब दिइरहेको ती नेताले बताए। ती नेताले थपे, पहिला अध्यक्षज्यूले आकांक्षी धेरै भएकाले पदाधिकारी संख्या 22 पुर्याउनु भएको थियो। विधानले त 15 जनाभन्दा बढी संख्या चिन्दैन, त्यसैले यो प्रस्तावमाथि छलफल चलिरहेको छ। अब स्थायी कमिटीमा पनि सबैको कुरा सुन्ने भनिएको छ। त्यहाँ बहुमतले यो कुरालाई स्वीकारे निर्णय हुन सक्छ। माओवादी केन्द्रका सचिव चक्रपाणी खनालले पनि बैठकमा नेताहरूको कार्यशैलीको विषयमा कुरा उठेको बताए। उनले भने, कार्यशैलीको विषयमा कुरा नउठेको होइन, उठ्यो। सरकार सञ्चालन, नियुक्तिको विषयमा छलफल गरेर प्राथमिकता कहाँ थियो त्यसमा जोड पुगेन भन्ने विषयमा कुरा उठेका छन्, तर व्यक्ति नै तोकेर कसैको बारेमा उठेन, नीतिको विषयमा कुरा उठेका हुन्। संक्रमणकालीन न्याय टीआरसी विधेयक संशोधनमा प्रमुख तीन दलबीच सहमति भएपछि शान्ति प्रक्रियाको बाँकी काम टुङ्गिनेमा सकारात्मक आशा जगाएको छ। बिहिबार बसेको टीआरसी सम्बन्धी कार्यदलले विवादित 4 बुँदामा सहमति जुटाएपछि शान्ति प्रक्रियाको काम अगाडि बढ्ने विश्वास नेताहरूले लिएका छन्। कार्यदल स्तरमा गम्भीर मानवाधिकारका उल्लङ्घनका घटना, यौनजन्य, नियतवश वा स्वेच्छाले घटाइएको घटना, बहिर्गमित लडाकु र सुरक्षाकर्मीको परिवारलाई परिपूरण गर्ने, सजाय 25% राख्ने, सहमति नभए महान्यायाधिवक्तालाई लेखी पठाउने विषयमा सहमति भएको थियो। यिनै विषयमा प्रमुख राजनीतिक दलहरूबीच सहमति जुट्न नसक्दा शान्ति सम्झौता भएको 18 वर्षसम्म शान्ति प्रक्रिया टुङ्गिएको थिएन। कार्यदलले बुझाउने प्रतिवेदनमा शीर्ष तहले सहमति गरेपछि संसदमा प्रक्रिया अगाडि बढ्ने कार्यदल सदस्य एवं माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले बताए। बृहत शान्ति सम्झौता भएको 17 वर्ष 8 महिनामा टीआरसी विधेयकमा सहमति जुटेको हो। यसले द्वन्द्व पीडितहरूलाई न्याय, परिपूरण र मेलमिलापको कार्यले गति लिने विश्वास शर्माले व्यक्त गरे। संविधान निर्माण, सेना समायोजन लगायतका कामहरू सम्पन्न भइसकेको अवस्थामा टीआरसीमा पनि सहमति जुटेकाले द्वन्द्व पीडितहरूलाई न्याय, परिपूरण र मेलमिलाप गर्ने कार्यले गति लिने विश्वास लिएका छौँ, शर्माले भने। आयोग दुई दुई पटक बने पनि विवादित विषयमा राजनीतिक तहमा सहमति नछुट्दा काम गर्न सकेको थिएन। प्रचण्ड नेतृत्वको मन्त्री परिषदले आयोगको म्याद आगामी चैत्रसम्म थपेको थियो। शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन महत्त्वपूर्ण भूमिका खेलेका उनले विश्वव्यापी मान्यता, अदालतको मार्गनिर्देशन अनुसार पीडित केन्द्रित कानुन बनाएरै टीआरसी विधेयक बनाउने गरी दलहरूबीच सहमति जुटेको दावी गरे। नमिलेका चारवटा विषय टुङ्गो लगाएका छौँ। समितिले यसलाई ओनरसिप लिएर संसदमा पेश गर्नेछौँ। द्वन्द्वमा सहभागी भएका सुरक्षाकर्मी र बहिर्गमित माओवादी लडाकुहरूलाई परिपूरणको व्यवस्था गर्ने सहमति गरेका छौँ, शर्माले भने। सहमति नभएका विषय महान्यायाधिवक्ताकोमा सिफारिस गर्ने हामीले उल्लेख गरेका छौँ। लामो समय अल्झिएर बसेको टीआरसीमा सहमति भएसँगै राजनीतिक स्तर र पीडितहरूले न्याय पाउने वातावरण बनेको शर्माले बताए। प्रतिवेदन तयार भएपछि सदन हुँदै प्रक्रियाबाट अगाडि बढ्ने उनको भनाइ छ। आयोग गठनका लागि सिफारिस पनि भइसकेको छ। चाँडै आयोग बन्नेछ। पीडितले छिट्टै न्याय पाउनेमा विश्वास लिएका छौँ, उनले भने। शान्ति प्रक्रियामा नेपालको आफ्नै मौलिक विशेषता छ। असहमतिका बीच पनि दलहरू आफै सहमति गर्न सक्छन् भन्ने यसले देखाएको छ। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक टीआरसीमा दलहरूका बीचमा भएको सहमतिबाट पछाडि फर्किनु नहुने बताएका छन्। शुक्रबार पत्रकारहरूसँग कुरा गर्दै महासचिव गुरुङले विगतमा पनि पटक पटक टीआरसीको अन्तर्वस्तुमा सहमति भए पनि उल्टिने गरेको भन्दै यसपटक सहमतिबाट पछाडि फर्किन नहुने बताएका हुन्। उनले विगतमा सहमति कार्यान्वयनको प्रक्रियामा जाँदा विभिन्न विषयहरू उठाएर अवरोध भएको भन्दै अब भने प्रक्रिया अगाडि बढ्नेमा आफूहरू आशावादी रहेको बताए। उनले सहमति कार्यान्वयन गर्नका लागि दलहरूलाई आग्रह समेत गरे। टीआरसीको विषय टुङ्ग्याउन निकै विलम्ब भइसकेको भन्दै अब यसलाई केवल राजनीति गर्ने भाँडो नबनाउन पनि उनले आग्रह गरे। विगतमा पनि पटक पटक टुङ्गिएकै हो, अन्तर्वस्तुमा सहमति भयो फेरि पछाडि उल्टियो, सहमति भयो फेरि पछाडि प्रक्रियामा जाँदा कुनै न कुनै इस्यु उठाएर विलम्ब हुँदै आएको अवस्था हो।
अहिले जुन सहमति भएको छ, भविष्यमा उल्टिएन भने, भविष्यमा कुनै अवरोध भएन भने प्रक्रिया अगाडि बढ्छ भन्ने कुरामा हामी आशावादी छौँ। सहमति कायम रहोस्, उनले भने। उनले माओवादी केन्द्र सहमति कार्यान्वयन गर्न प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पार्टीको समग्र नेतृत्व जिम्मेवारी दिएको छ। एमालेको बिहिबार बसेको सचिवालय बैठकले सबै नेताहरूको जिम्मेवार हेरफेर गर्दै अध्यक्ष ओलीलाई पार्टीको समग्र नेतृत्वको जिम्मेवारी प्रदान गरेको हो। बैठकमा अध्यक्ष ओलीले नयाँ विकसित राजनीतिक परिस्थिति र पार्टीले खेल्नुपर्ने भूमिकाका विषयमा धारणा राखेका थिए। उनले बैठकलाई सम्बोधन गर्दै नयाँ परिवेशमा जनअपेक्षा अनुरूप पार्टी नेतृत्व तहले निर्वाह गर्नुपर्ने भूमिकाका विषयमा प्रकाश पारेको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिए। यस्तै बैठकले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई नीति अनुसन्धान प्रतिष्ठानको प्रमुख तथा नीति तथा योजना सम्बद्ध विभागको संयोजन, उपाध्यक्ष युवराज ग्यावलीलाई प्रदेश तथा स्थानीय तहको समन्वयको संयोजन, उपाध्यक्ष अष्टलक्ष्मी शाक्यलाई राजनीतिक समन्वय र सामाजिक विकास सम्बद्ध विभागको संयोजन, उपाध्यक्ष रामबहादुर थापालाई कूटनीतिक सम्बन्ध तथा राष्ट्रिय सुरक्षाको संयोजनको जिम्मेवारी तोकिएको छ। यस्तै उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई पार्टीको सङ्गठनात्मक काम अनुगमनको र पार्टी सम्बद्ध विभागहरूको संयोजन, उपाध्यक्ष सुरेन्द्र प्रसाद पाण्डेलाई राजकीय मामिला तथा पूर्वाधार तथा विकास सम्बद्ध विभागहरूको संयोजन र उपाध्यक्ष गुरु बराललाई संसदीय मामिलाको संयोजन, सुशासन र सेवा प्रवाह सम्बद्ध विभागहरूको जिम्मेवारी तोकिएको छ। पार्टी महासचिव शङ्कर पोखरेललाई पार्टीको सङ्गठनात्मक कामको संयोजन, उपमहासचिव प्रदीप ग्यावलीलाई पार्टी स्कुल विभागको प्रमुख, उपमहासचिव विष्णु रिमाललाई निर्वाचन विभाग र वित्त तथा कोष व्यवस्थापन विभागको प्रमुखको जिम्मेवारी तोकिएको प्रचार विभाग प्रमुख गौतमले जानकारी दिए। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले समृद्धिको आधारका रूपमा ऊर्जा क्षेत्रलाई लिँदै निजी क्षेत्रका सवाललाई कानुन र नीतिमा समावेश गर्न प्रधानमन्त्री केपी शर्मा ओली समक्ष माग गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा इपानका अध्यक्ष गणेश कार्की नेतृत्वको प्रतिनिधिमण्डलले शुक्रबार प्रधानमन्त्री ओलीलाई भेटेर संसदमा विचाराधीन विद्युत विधेयक 2080लाई निजी क्षेत्रका सवालहरू समेटेर पारित गराउन माग गरेको हो। प्रस्तावित विधेयकमा भएको प्रतिस्पर्धाको प्रावधानले निजी क्षेत्रको ढोका बन्द गरी उनीहरूसँग रहेका करिब 30,000 मेगावाट क्षमताका आयोजनाहरू स्वत खारेज हुने र ती आयोजना विदेशीको हातमा जाने गुनासो गरेका हुन्। सो संस्थाले पाइपलाइनमा रहेका 13,000 मेगावाट क्षमताका आयोजनाहरूको छिटो विद्युत व्यापार सम्झौता PPA खुल्ला गराउन पनि माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको 2 दिने बन्द कार्यशाला सुरु भएको छ। पार्टीको केन्द्रीय कार्यालय चमती वनस्थलीमा जारी छ। पार्टीको रणनीति तयारीमा केन्द्रित कार्यशालामा केन्द्रीय पदाधिकारी, सदस्य र केन्द्रीय विभागका गरी 50 जना सहभागी रहेको प्रवक्ता मनिष झाले बताए। कार्यशालामा विचार, सङ्गठन, मूल्य मान्यता, संसदीय मामिला, लिडरसिप एकाडेमी र क्यान्डिडेट क्लब तथा पार्टी अभियानबारे छलफल चलिरहेको बताइएको छ। बन्द कार्यशालामा विषयगत छलफलका लागि 6वटा समूह विभाजन गरिएको छ। कार्यशाला अन्तर्गत केन्द्रीय समितिका सदस्यहरूले बुझाएको कार्ययोजना सुझाव अध्ययनको सभापति रवि लामिछाने र उपसभापतिद्वय डीपी अर्याल र स्वर्णिम वाग्लेले अध्ययन गर्नेछन्। आप्रवासी श्रमिकको रूपमा विभिन्न मुलुकमा पुगेका नेपालीहरूको समस्या बारेमा तीन प्रमुख दलका नेताहरूले छलफल गरेका छन्। नेपाली काङ्ग्रेसका नेता धनराज गुरुङ, नेकपा एमालेका नेता राजन भट्टराई र नेकपा माओवादी केन्द्रकी नेता पम्फा भूषालले छलफल गरेका हुन्। भेटबारेमा पत्रकारहरूसँग कुरा गर्दै भट्टराईले भने, आजको बसाइमा प्रवासमा रहेका विशेष गरी खाडी मुलुकहरू र मलेसिया, कोरिया, जापान लगायतका देशमा रहेका श्रमिकहरूका समस्याहरू र तिनको समाधानका लागि राज्यको तर्फबाट के कस्ता नीतिगत र कार्यक्रमिक सुधारहरू गर्नुपर्ने हुन सक्छन्, यिनै विषयमा केन्द्रित रहेर छलफल गरियो। यस खालको छलफललाई निरन्तरता दिने र आवश्यक पर्दा अन्य सरकारवाला र विज्ञहरूसँग समेत सामूहिक छलफल अगाडि बढाउने र छिटोभन्दा छिटो समस्या समाधान गर्न सम्माननीय प्रधानमन्त्री, माननीय मन्त्रीहरूलाई विषयहरू अवगत गराई समाधानका लागि सामूहिक प्रयास गर्ने प्रतिबद्धता साथ उठियो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले जनताको स्वास्थ्यमाथि खेलबाड नगर्न मातहतका निकायलाई निर्देशन दिएका छन्। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा उनले सो निर्देशन दिएका हुन्। मन्त्री अधिकारीले खाद्य स्वच्छता तथा गुणस्तरको विषय सङ्घीय सरकारसँग जोडिएको विषय भएकाले यसमा स्थानीय तहले गर्ने काम मात्रै भर परेर बस्न नसक्ने पनि सम्बन्धित निकायलाई सचेत गराए।
खाद्य स्वच्छता र गुणस्तरको प्रश्नले मन्त्री सचिव लगायत कृषि मन्त्रालयलाई गाँज्ने काम गरेको उल्लेख गर्दै उनले त्यसको चित्त बुझ्दो जवाफ दिनुपर्ने आवश्यकता पनि औँल्याएका छन्। मन्त्री अधिकारीले खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी ऐन कार्यान्वयनमा केन्द्रित हुन पनि मातहतका सबै निकायको ध्यान आकर्षण गराए। उनले भने, जनताको स्वास्थ्यसँग खेलबाड गर्न त पाइएन नि, केही समस्या छन् भने मैले गर्नुपर्ने पहल हुन्छ, कहाँ जानुपर्ने म जान्छु, जनताको विश्वसनीयता कसमाथि होला यसमा विचार गर्नुहोला। त्यो प्रश्न उठ्यो भने हामीप्रतिको विश्वसनीयता गुम्न पनि सक्छ, यसतर्फ हामी सजग रहनुपर्छ भन्ने म जानकारी गराउन चाहन्छु। अब हामीसँग भर्खरै भोलिदेखि लागू हुने गरी खाद्य स्वच्छता तथा गुणस्तर ऐन कार्यान्वयन चरणमा लैजाँदैछौँ। अब यो ऐनलाई हामीले जनताको स्तरमा पुर्याउनका लागि र त्यही किसिमको सेवा दिनका लागि भूमिका कसको होला? मलाई लाग्छ यहाँ उपस्थित हुनुभएका राष्ट्रसेवक कर्मचारीको हो नि, उहाँलाई प्रोत्साहित गरेर लैजानुपर्छ। मन्त्री अधिकारीले जनतामा विश्वास जगाउने गरी परिणाममुखी काम गर्न मन्त्रालयका अधिकारीहरूले विशेष पहल गर्नुपर्ने बताएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएका उद्योगले 60 दिनभित्र बक्यौता महसुल नतिरे लाइन काट्नुको विकल्प नभएको बताएका छन्। शुक्रबार लेखा समिति बैठकमा उपस्थित भएका घिसिङले बक्यौता महसुल भुक्तानी गर्ने शर्तमा लाइन काटिएका उद्योगमा बिजुली जोडिदिएको बताए। प्राधिकरणले बिजुली महसुल विवादमा 25 असारदेखि Reliance spinning mill, Ghorahi cement, Arghakhanchi cement, Jagadamba steel, Jagadamba synthetic र हुलास स्टिल गरी 6 उद्योगको लाइन काटिदिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनपछि 8 साउनमा बसेको विद्युत प्राधिकरणको बोर्ड बैठकले ती उद्योगहरूमा पुनः बिजुली जोड्ने निर्णय गरेको थियो। 60 दिनभित्र महसुल तिरेन भने लाइन काट्नुको विकल्प हुन्न, लाइन काट्न अवरोध हुँदा बक्यौता बढेको छ, राजस्व उठाएर लगानी गर्ने हो, कर्मचारीलाई बाँड्ने होइन। बैठकमा उनले भने, देशका सबै निकायमा निर्णय भइसकेपछि हामी लेखा समितिमा अहिले छलफल गरिरहेका छौँ, यो विवादलाई चाँडै सल्टाउनुपर्छ। अदालत र मन्त्री परिषद बैठकको निर्णयले पनि लोडसेडिङ अन्त्य अघिको महसुल लिनु भनेकाले सोही निर्णय अनुसार नै प्राधिकरणले महसुल लिएको भन्दै उनले समस्या उद्योगी व्यवसायबाट भएको बताए। महसुलबारे पुनरावलोकन गर्न अनुरोध भएका उद्योगीहरूको पुनरावलोकन गरिदिएको भन्दै आफूले नै दिएको महसुलको बिल ठिक छैन भनेर कसरी भन्न सकिने उनको भनाइ छ। उहाँहरू महसुल विवादमा अदालतमा जाने होला, तर अहिलेसम्म कुनै पनि प्रक्रियामा जानु भएको छैन, किन जानु भएन उनले भने। घिसिङले यस्तो समस्या केही उद्योगीको मात्रै भएको बताए। 341 उद्योगहरूले डेडिकेटेड र ट्रङ्क लाइन सुविधा लिएका छन्, जसमध्ये सरकारी उद्योगहरूले महसुल तिरेका छन्। उनले भने, डाबर नेपाल र सूर्य नेपालले लगातार महसुल तिरिरहेका छन्। 61वटा उद्योगले हो महसुल नतिरेको। यदि ती उद्योगसँग महसुल नलिने हो भने विगतमा तिरेकाको फिर्ता गर्नुपर्छ। प्राधिकरणले राजस्व उठाउन खोजेको भन्दै उनले अहिले अरूले पनि बक्यौता तिर्दैनौँ भन्न थालेपछि बक्यौता बढ्न थालेको सुनाए। महसुल नतिर्नेहरूको लाइन काट्न जाँदा प्राधिकरणका कर्मचारीलाई अवरोध भइरहेको छ। विद्युत ग्राहकले ठूला उद्योगको नलिने, हाम्रो लाइन काट्ने भन्दै अवरोध हुन थालेको छ उनले भनेका छन्। राज्यको ढुकुटीको तालाचाबी बोकेका नेपाल राष्ट्र बैंकका गभर्नर लगायत उच्च अधिकृतहरूले आफ्नो हात जगन्नाथ चरितार्थ हुने गरी तलब लगायतका सेवा सुविधा लिइरहेको पाइएको छ। देश हाँक्ने कार्यकारी अधिकार प्राप्त प्रधानमन्त्री केपी शर्मा ओलीको भन्दा बढी तलब राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बुझ्छन्। प्रधानमन्त्रीको विद्यमान मासिक तलब 94,280 रहेकोमा अधिकारीको मासिक तलब त्योभन्दा निकै बढी छ। बैंकका निर्देशक एवं सूचना अधिकारी डाक्टर डिल्लीराम पोखरेलले गभर्नरको मासिक तलब 1,36,000 रहेको लिखित जानकारी दिएका छन्। यसबाहेक मासिक 80,110 रुपियाँ विभिन्न शीर्षकमा रकम लिइरहेका छन्। यो रकम अर्थ मन्त्रालयको कमान्ड सम्हालिरहेका उप प्रधानमन्त्री विष्णु पौडेलको मासिक तलबको हाराहारी हो। उप प्रधानमन्त्रीको मासिक तलब 84,640 रुपियाँ रहेको छ। एम अधिकारीको नामले चर्चित गभर्नरले प्रधानमन्त्रीको भन्दा 41,720 रुपियाँ बढी तलब पाउने पोखरेलले दिएको सूचनाबाट थाहा हुन्छ। यसका अतिरिक्त गभर्नरले मासिक रूपमा 63,060 रुपियाँ केन्द्रीय बैंक भत्ता, 9,600 खाजा खर्च र 7,440 रुपियाँ इन्टरनेट सुविधाको रकम प्राप्त गर्छन्। बैंकले किनेको महँगो गाडी अवकाशपछि निजी बनाउने सुविधा त छँदैछ। गभर्नर मात्र होइन, डेपुटी गभर्नरहरूले पनि प्रधानमन्त्रीको भन्दा बढी तलब बुझ्ने गरेका छन्। बैंकले उपलब्ध गराएको सूचनामा डेपुटी गभर्नरको मासिक तलब 1,21,700 रुपियाँ रहेको उल्लेख छ, जुन प्रधानमन्त्रीको भन्दा 27,420 रुपियाँ बढी हो। यसका अतिरिक्त डेपुटी गभर्नर द्वय डाक्टर नीलम ढुङ्गाना तिम्सिना र बम बहादुर मिश्रले जनही केन्द्रीय बैंक भत्ता 59,320, खाजा खर्च 9,600 र इन्टरनेट सुविधा 7,450 रुपियाँ बुझ्ने गर्छन्। केन्द्रीय बैंकले गभर्नर लगायतका उच्च पदस्थहरूको सेवा सुविधा आफै तय गर्ने गरेको छ। पोखरेलका अनुसार नेपाल राष्ट्र बैंक ऐन 2058 को दफा 19 बमोजिम गभर्नर, डेपुटी गभर्नर तथा सञ्चालकको पारिश्रमिक तथा अन्य सुविधा समितिका सञ्चालक समितिले तोकिए बमोजिम हुनेछ भन्ने व्यवस्था बमोजिम तलब लगायतका सेवा सुविधाको व्यवस्था गरिएको हो। सञ्चालक समितिको अध्यक्ष गभर्नर स्वयं रहेका छन् भने 2 डेपुटी गभर्नर सदस्यमा रहेर आफ्नो सेवा सुविधा निर्धारण गर्ने गरेका छन्। सोही प्रावधान बमोजिम बैंकमा कार्यरत 18 कार्यकारी निर्देशकको मासिक तलब जनही 76,500 रुपियाँ रहेको छ भने केन्द्रीय बैंक भत्ता 57,730, खाजा खर्च 9,600 र इन्टरनेट सुविधा 3,170 रुपियाँ रहेको छ। बैंकको कार्यकारी निर्देशकका रूपमा डाक्टर नेफिल मताङ्गी मास्के, देवकुमार ढकाल, मुकुन्द कुमार छेत्री, पीताम्बर भण्डारी, ऋषिकेश भट्ट, प्रदीप राज पौडेल, डाक्टर गुणकर भट्ट, नरेश साके, सुमन कुमार अधिकारी, डाक्टर प्रकाश कुमार श्रेष्ठ, रेवती प्रसाद नेपाल, रामु पौडेल, विश्रुत थापा, रामबहादुर मानन्दर, दयाराम शर्मा, तुलसी प्रसाद घिमिरे, गुरुप्रसाद पौडेल र विमलराज खनाल कार्यरत छन्। गभर्नर, डेपुटी गभर्नर र कार्यकारी निर्देशकहरूले बैंकले किनेको महँगो गाडी सुविधा लिइरहेका छन् भने अवकाश हुँदा सो गाडी निजी बनाउने गरी दोहनकारी सुविधा प्राप्त गरिरहेका छन्। यस्तै निर्देशकको मासिक तलब 70,900, केन्द्रीय बैंक भत्ता 50,780, खाजा खर्च 9,600, इन्टरनेट सुविधा 3,170 रुपियाँ रहेको सूचना अधिकारीले जनाएका छन्। उनले बैंकका उपनिर्देशक, सहायक निर्देशक लगायतका कर्मचारीहरूको मासिक तलब र अन्य सेवा सुविधाको विवरण पनि उपलब्ध गराएका छन्। बैंकले मनोमानी रूपमा सेवा सुविधाको व्यवस्था गर्दा हरेक वर्ष आर्थिक भार बढ्दै गएको छ। नेपाल राष्ट्र बैंकद्वारा प्रकाशित आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदनले 2079 को तुलनामा 2080मा दायित्व बढेको देखाउँछ। बैंक आर्थिक अनुशासनमा लगामविहीन भएको छ। आफ्नो सेवा सुविधा आफै तोक्ने प्रचलन नहटेसम्म यो आर्थिक दोहन कायम रहने बैंकका एक अधिकृत बताउँछन्। कर्णाली प्रदेशका प्रमुख यज्ञराज जोशीले कार्यभार सम्हालेका छन्। चौथो प्रदेश प्रमुखका रूपमा उनले कार्यभार सम्हालेका हुन्। यही साउन 14 गतेको मन्त्री परिषद बैठकले उनलाई प्रदेश प्रमुखमा नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। विक्रम सम्वत 2006 चैत्र 25 गते बझाङको भाते खोलामा जन्मेका प्रदेश प्रमुख जोशी 30को दशकदेखि नेपाली काङ्ग्रेसमा आबद्ध थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले समितिमा विचाराधीन विधेयकलाई संसदमा छिटो पठाउन सांसदहरूले चासो दिनुपर्ने बताएका छन्। शुक्रबार सिंहदरबारमा बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा संशोधनकर्ता सदस्यहरूले उठाएका प्रश्नहरूबारे बोल्दै उनले यस्तो बताएका हुन्। समितिमा विद्युतीय व्यापार विधेयक 2080 का सम्बन्धमा संशोधन प्रस्तावकर्ता सदस्यहरूसँग छलफल भएको थियो। बैठकमा बोल्दै मन्त्री भण्डारीले विधेयकहरू अन्य समितिमा पनि छलफल र संशोधनका क्रम जारी रहेको बताए। उनले संसदको गत अधिवेशनमा पास गर्नुपर्ने जति कानुनहरू पास हुन नसकेको भन्दै अहिले विशेष ध्यान दिनुपर्ने बताए। उनले समिति सदस्यहरूको चासो, सरोकार र प्राथमिकतामा विधेयकहरू पर्नुपर्ने भन्दै सरकारको तर्फबाट पनि संसदलाई बढीभन्दा बढी बिजनेस दिनुपर्ने आवश्यकता रहेको बताए। उनले कानुन निर्माण संविधान कार्यान्वयनका लागि महत्त्वपूर्ण रहेको बताए। उनले ऐन निर्माणबाट संविधानको कार्यान्वयनमा बल पुग्ने बताएका छन्। मन्त्री भण्डारीले प्रदेश वा स्थानीय तहमा सङ्घीय संसदका कानुनहरू निर्माण भइसकेपछि मात्रै कानुन लागू हुने र सङ्घका आधारमा कानुन निर्माण गर्ने हुँदा सङ्घमा छिटोभन्दा छिटो कानुन पारित गर्नुपर्ने आवश्यकता रहेको बताए। मन्त्री भण्डारीले समितिमा विधेयकमा सांसदहरूले बढी सहभागिता, उत्सुकता देखाउन जरुरी रहेको बताए। कानुन निर्माणसँगै कानुनका अभावले प्रभावित भएका थुप्रै कामहरूलाई डेलिभरी दिन सक्ने र सरकारलाई प्रभावकारी बनाउन सकिने उनले बताएका छन्। लुम्बिनी प्रदेशको चौथो प्रदेश प्रमुखको रूपमा रोल्पाका कृष्णबहादुर घरती शुक्रबार पदभार ग्रहण गरेका छन्। संघीयता कार्यान्वयनमा 7 वर्षमा लुम्बिनीले 4 जना प्रदेश प्रमुख पाएको छ। संविधानले प्रदेश प्रमुखको कार्यकाल 5 वर्ष भने पनि केन्द्रमा सरकार परिवर्तन हुनासाथ प्रदेश प्रमुख पनि फेरिने गरेका छन्। 2074 माघ 3मा शेरबहादुर देउबा नेतृत्वको तत्कालीन सरकारको पालामा उमाकान्त शाह पहिलो प्रदेश प्रमुख बनेका थिए। 2076 कार्तिकमा केपी शर्मा ओली नेतृत्वको सरकारले झालाई हटाएर धर्मनाथ यादवलाई प्रदेश प्रमुख बनाएको थियो। त्यसपछि बनेको देउबा सरकारले यादवलाई हटाएर 2078 साल साउन 13 गते अमिक शेरचनलाई प्रदेश प्रमुख बनाएको थियो। साउन 14 गते केपी ओली नेतृत्वको सरकारले शेरचनलाई हटाएर रोल्पाका कृष्णबहादुर घरती मगरलाई प्रदेश प्रमुख बनाएको हो। बिहिबार राष्ट्रपति समक्ष शपथ लिएका घरतीले शुक्रबार बुटोल स्थित प्रदेश प्रमुखको कार्यालयमा पदभार सम्हालेका हुन्। त्यसअघि उनलाई मुख्यमन्त्री चेतनारायण आचार्य, मन्त्री भूमेश्वर ढकाल, प्रदेश प्रमुख कार्यालयका सचिव वेदप्रसाद खरेल तथा अन्य कर्मचारीहरूले कार्यालयमा स्वागत गरेका थिए।
लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री कुलप्रसाद केसीले मुख्यमन्त्री रहँदा सुविधामा पाएको सरकारी गाडी अहिलेसम्म फिर्ता गरेका छैनन्। पार्टीले पोलिटब्युरो सदस्य तथा प्रदेशको सह इन्चार्ज रहेका केसी अहिले प्राय काठमाडौँमै बस्ने गर्दछन्। प्रदेश सरकारको नाममा रहेको गाडी धेरै पटक ताकेता गर्दा पनि उनले बुझाएका छैनन्। प्रदेशको दोस्रो मुख्यमन्त्रीका रूपमा 2078 साल साउन 28 गते नियुक्त भएका थिए। उनी आफ्नै कार्यकालमा मन्त्री परिषदबाट निर्णय गराएर निवर्तमान मुख्यमन्त्रीलाई सुविधा बापत गाडी, ड्राइभर, इन्धन तथा मर्मत सुविधा दिने निर्णय गराएका थिए। तर उनीपछि 4 जना मुख्यमन्त्री बनिसके पनि केसीले अहिलेसम्म यो गाडी फिर्ता गरेका छैनन्। उनको क्याबिनेटले निवर्तमान मुख्यमन्त्री र निवर्तमान सभामुखलाई अन्य कुनै पदमा नभए सो सेवा उपलब्ध गराउने निर्णय गरेको मुख्यमन्त्री कार्यालय स्रोतले जनाएको छ। तर पूर्व मुख्यमन्त्री र पूर्व सभामुखले यही निर्णयलाई आधार मानेर जिम्मेवारीमा भए पनि पुरानो सेवा नछाडेका हुन्। 2074 सालमा रोल्पाबाट प्रदेश सांसद बनेका केसी एमालेसँगको गठबन्धनमा सुरुमै आन्तरिक मन्त्री बनेका थिए। नेकपा कालपछि एमालेसँगको विवादपछि माओवादी संसदीय दलको नेता बनेका थिए। मुख्यमन्त्री कार्यालय स्रोतका अनुसार प्रदेश सरकारले उपलब्ध गराएको पूर्व मुख्यमन्त्री केसीलाई फिर्ता गराउन धेरै पटक आग्रह गरिए पनि फिर्ता भएको छैन। माओवादीका प्रभावशाली नेता भएकाले कहिले काङ्ग्रेस र कहिले एमालेसँग सत्ता सहकार्य गरेकाले उनको त्यो सुविधा खोज्ने हिम्मत नेतृत्वले नगरेको कर्मचारीको बुझाइ छ। सर्वोच्च अदालतले सुडान घोटाला प्रकरणमा दोषी ठहर भएका नेपाल प्रहरीमा पूर्व महानिरीक्षक ओमविक्रम राणाले दायर गरेको रिटमा कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश विनोद शर्माको एकल इजलासले लिखित जवाफ माग गर्दै उनको पेन्सन रोकिनुको कारण पेश गर्न विपक्षीहरूको नाममा आदेश जारी गरेको छ। भ्रष्टाचार मुद्दामा दोषी ठहर भए पनि पेन्सन खाइरहेका राणाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको पत्रले रोकिएपछि साउन 17 गते सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्चले 2074 वैशाख 17 गते उक्त विवादमा फैसला सुनाएको थियो। सर्वोच्च अदालतका तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्की र न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको संयुक्त इजलासले फैसला सुनाउँदै राणा सहित केही अधिकृतलाई दोषी ठहर गरेको थियो। उनीहरूलाई 2 वर्ष कैद गर्ने विशेषको फैसला सदर गरेको थियो भने जरिवाना चाहिँ न्यून गरिएको थियो। सर्वोच्चले 50,000 मात्र जरिवाना हुने फैसलामा भनेको थियो। सुरक्षाकर्मीका लागि गुणस्तरहीन सामग्रीका लागि 28,81,61,629 रुपियाँ 30 पैसा भुक्तानी दिँदै भ्रष्टाचार गरेको दावीसहित आयोगले 3 जना पूर्व आइजिपी र ठेकेदार सहित 36 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। केन्द्रमा राजनीतिक समीकरण फेरिएपछि कर्णाली प्रदेश सरकारमा काङ्ग्रेस सहभागी हुने भएको छ। नेकपा एमाले नेतृत्वको सरकारमा काङ्ग्रेसबाट 4 जना मन्त्री सहभागी हुनेछन्। काङ्ग्रेस प्रमुख सचेतक हिक्मत विष्टले संसदीय दलका तर्फबाट मन्त्रीहरूको नाम मुख्यमन्त्रीलाई बुझाएको जानकारी दिए। शुक्रबार नवनियुक्त प्रदेश प्रमुख यज्ञराज जोशी वीरेन्द्रनगर गएकाले मन्त्रीहरूको शपथको तयारी गरिएको थियो। काङ्ग्रेसबाट आर्थिक मामिला तथा योजना मन्त्री राजीव विक्रम शाह, सामाजिक विकास मन्त्री घनश्याम भण्डारी, उद्योग पर्यटन वन तथा वातावरण मन्त्री सुरेश अधिकारी र जलस्रोत तथा ऊर्जा विकास मन्त्री विजय बुढा हुन लागेका हुन्। मौलाकालीका केबलकारको निर्माणाधीन भवनको 4 तलाबाट खसेर मजदुरको मृत्यु भएको छ। पूर्वी नवलपरासीको गैंडाकोट नगरपालिका एक मौलाकालीका मन्दिरमा रहेको मौलाकाली केबलकारको 4 तला माथिबाट खसेर मजदुर गोरख राउत कुर्मी पटेलको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय नवलपुरका अनुसार गैराती बाराको जितपुर उपमहानगरपालिका 20 निवासी 22 वर्षीय युवक त्यहाँका मजदुर थिए। प्रहरीका अनुसार राति मृत्यु भए पनि खबर भने बिहान मात्र भएको थियो। मौलाकालीका केबलकार प्रणालीको टप स्टेसनमा रहेको निर्माणाधीन भवनको उनी मजदुर थिए। मृत्यु भएका कुर्मीको शव भरतपुर अस्पताल लगिएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी भेषराज रिजालले पोस्टमार्टमको लागि ल्याइएको जानकारी दिए। कञ्चनपुर स्थित शुक्लाफाटा राष्ट्रिय निकुञ्जको टोलीले नरबच्चे बाघलाई नियन्त्रणमा लिएको छ। बुधबारदेखि कञ्चनपुरको दोधारा चाँदनीमा देखिएको बाघलाई आज बिहान बेहोस गर्ने इन्जेक्सन डार्ट गरी नियन्त्रणमा लिएको थियो। नेपाल आर्मीका मेजर नवीन बोहराका अनुसार नियन्त्रणमा लिएको उक्त बाघलाई अहिले शुक्लाफाटा राष्ट्रिय निकुञ्जमा लगिएको छ। बिहिबार मात्रै सो बाघको आक्रमणमा परी दोधारा चाँदनी नगरपालिका 2 की 23 वर्षीय हिरा शाहको मृत्यु भएको थियो। धान खेतमा काम गरिरहेकी उनको शव नजिकैको उखुबारीमा फेला परेको थियो। गुल्मीमा अरिङ्गाले टोकेर एक युवकको मृत्यु भएको छ। अरिङ्गाले टोकेर रुरु क्षेत्र गाउँपालिका 2 यादुङका 35 वर्षीय हरिकुँवरको आज मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक रामकुमार केसीका अनुसार बिहिबार राति घर नजिकै बारीको छेउमा सालको रुखमा रहेको अरिङ्गालको गोलो पोल्ने क्रममा कुँवरलाई टोकेको थियो। अरिङ्गाले टोकेर गम्भीर घाइते भएका उनलाई उपचारका लागि पाल्पास्थित मिसन अस्पताल लगिएको थियो। उनको उपचारका क्रममा शुक्रबार मृत्यु भएको प्रहरी निरीक्षक केसीले बताएका छन्।
प्युठानमा 3 जनामा हैजा संक्रमण पुष्टि भएको छ। उनीहरू एकै परिवारका रहेका छन्। गौमुखी गाउँपालिका 5 का 71 वर्षीय लक्ष्मी कुमारी मल्ल, 35 वर्षीय मिनबहादुर मल्ल र 12 वर्षीय शिवकुमारी मल्ल हैजाबाट संक्रमित भएको गौमुखी गाउँपालिकाको स्वास्थ्य शाखा प्रमुख हरिप्रसाद जैसीले जानकारी दिए। तिनैजनालाई झाडा पखाला लागेपछि उनीहरूको जिल्ला अस्पतालमा स्वास्थ्य परीक्षण गरिएको थियो। जिल्ला अस्पतालमा परीक्षणका क्रममा तिनैजनामा हैजा पुष्टि भएको हो। उनले भने गौमुखी गाउँपालिकाका 8 जनामा झाडा पखाला देखिएको थियो। उनीहरूको हाल जिल्ला अस्पतालमा उपचार भइरहेको छ। गृह मन्त्रालयले रातो मच्छिन्द्रनाथको भोटो देखाउने जात्राको अवसरमा उपत्यकामा 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुरमा सार्वजनिक बिदा दिएको हो। यस दिन राष्ट्रपतिको उपस्थितिमा गुठी संस्थानको प्रतिनिधिले रथको चारै दिशामा भोटो देखाउने गरिन्छ। मच्छिन्द्रनाथ रथ ललितपुरको जावलाखेलमा पुर्याइएको छ। तीन प्रदेशका केही स्थानमा वर्षा भइरहेको छ। आंशिकदेखि साधारणतया बदलिरहँदा गण्डकी प्रदेशको थोरै तथा कोशी र बागमती प्रदेशका एक दुई स्थानमा सामान्य वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थान तथा बाँकी प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। राति कोशी, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका केही तथा मधेस प्रदेशको थोरै भूभागमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा तथा बाँकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। सुनको मूल्यमा शुक्रबार नयाँ रेकर्ड बनेको छ। तोलामै मूल्य करिब 1.5 लाख पुगेको छ। यसअघि साउन 2 गते भाउ प्रति तोला 1,49,800 रुपियाँको उच्च रेकर्ड रहेकोमा सो रेकर्ड शुक्रबार तोडिएको हो। यस दिन सुनको भाउ प्रति तोला 1,49,900 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। अघिल्लो दिनको तुलनामा सुनको भाउ 500 रुपियाँ बढेको हो। अघिल्लो दिन तोलाको 1,49,400 रुपियाँमा कारोबार भएको थियो। चाँदीको भाउ प्रति तोला 1795 रुपियाँ कायम भएको छ। बिहिबारको तुलनामा चाँदी 5 रुपियाँ घटेको हो। अब अन्तर्राष्ट्रिय खबर। संयुक्त राष्ट्रसङ्घका प्रमुख एन्टोनियो गुटेरेसले मध्यपूर्वमा क्षेत्रीय तनाव कम गर्न आग्रह गरेका छन्। दक्षिण बेरुत र तेहरानमा पछिल्ला आक्रमणहरू दुःखदायी रहेको उनले बताए। उनले गाजामा युद्धविराम, सबै इजरायली बन्धकको रिहाई गर्न पनि आग्रह पनि गरे। प्रमुख गुटेरेसले गाजामा प्यालेस्टाइनीहरूका लागि सहायता र लेबनानमा शान्ति स्थायित्वका लागि पनि प्रयास गर्नुपर्ने बताएका छन्। उनले युद्धका कुनै पनि कार्यलाई रोक्न सबैले प्रयास गर्नुपर्नेमा जोड दिएका छन्। लेबनानका प्रधानमन्त्री नाजिब मिकातीले बेरुतको दक्षिणी उपनगर दहिहमा भएको घातक हमलाको निन्दा गरेका छन्। इजरायलले आफ्नो आक्रमण जारी राख्ने स्थिति थप बिग्रिने चेतावनी दिए। मिकातीले इजरायलका हिंसात्मक कार्यहरू देखेका देशहरूलाई युद्ध बन्द गर्न, अन्तर्राष्ट्रिय प्रस्ताव र कानुनहरूको पालना गर्न र सुरक्षा परिषदको प्रस्ताव 1701लाई कार्यान्वयन गर्न आग्रह गर्न आह्वान गरे। मिकातीले लेबनानलाई बचाउन र यसको समाजलाई कुनै पनि खतराबाट जोगाउन काम गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। भारी वर्षाले निम्त्याएको विपदका कारण मध्य चीनमा कम्तीमा 30 जनाको मृत्यु भएको छ। 35 जना बेपत्ता भएको राज्य सञ्चालित सञ्चार माध्यमहरूले जनाएका छन्। एक हप्ता अघि पूर्वी चीनमा अवतरण गरेको टाइफुन गेमीबाट हुनान प्रान्त प्रभावित भएको थियो। केही क्षेत्रमा 24 घण्टामा 645 मिलिमिटर वर्षा मापन भएपछि जिक्सिङ सहरबाट 11,000 भन्दा बढी मानिसलाई सहरबाट अन्यत्रै सारिएको सरकारी समाचार एजेन्सी सिन्हुवाले जनाएको छ। जिक्सिङ क्षेत्रका बस्तीलाई जोड्ने धेरै सडकहरू चरम मौसमका कारण अस्थायी रूपमा अवरुद्ध गरिएका थिए, जसले बिजुली आपूर्ति र सञ्चार पूर्वाधारलाई पनि असर गरेको थियो। अन्तमा खेलखबर। भुटानको थिम्पूमा जारी काभा बीच भलिबल च्याम्पियनसिपमा महिलातर्फ नेपाली महिला टोलीले लगातार दोस्रो जित हात पारेको छ। थिम्पू स्थित चाङ लिमिथाङ राष्ट्रिय रङ्गशालामा शुक्रबार भएको खेलमा नेपाली महिला टोलीले घरेलु टोली भुटानलाई 2-0को सोझो सेटमा हरायो। 2-0को सेटमा हरायो। कमला पुन र मनिषा चौधरीको नेपाली जोडीले भुटानी जोडी लेकेन र डेछेनलाई 21-5 र 21-4ले हरायो। पहिलो खेलमा नेपालले उज्बेकिस्तानलाई 21-17, 21-15ले हराएको थियो। नेपाली महिला टोलीले शुक्रबार नै समूहको अन्तिम खेलमा मालदिपसँग खेल्दैछ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।